यस समारोहमा म सर्वप्रथम नेपाली भाषा साहित्यका आदिकवि भानुभक्त आचार्यप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु। भानुभक्तले आजभन्दा 200 वर्ष अगाडि संस्कृत भाषामा लेखिएको रामायणलाई नेपाली भाषामा रूपान्तरण गरी प्राचीन सांस्कृतिक निधिसँग नेपाली समाजको भावनात्मक सम्बन्ध मजबुत तुल्याएका थिए। भानुभक्तका कवितामा पाइने नेपाली भाषाको सहज प्रयोग तथा नेपाली लोकलयको मिठासका कारण उनका कविताले नेपाली साहित्यको जग मजबुत तुल्याउँदै नेपाली भाषालाई लोकप्रिय भाषाहरूमा विस्तार गर्दै लगेका थिए। सबै भाषाभाषीलाई बोलचालको भाषामा साहित्य सिर्जना गरी लोकको उपकार गर्न प्रेरणा दिएका थिए। अन्ततः भाषा, साहित्य र संस्कृतिको सङ्गमबाट नेपाली समाजमा साझा सांस्कृतिक सम्बन्ध मजबुत बन्दै जान थालेको थियो। साझा भूगोलमा बसोबास गर्ने जनतालाई भावनात्मक एकताको सूत्रमा आबद्ध गर्न भानुभक्तको योगदान महत्त्वपूर्ण थियो। उनको योगदान नेपालको भौगोलिक सिमानामा मात्र सीमित छैन। नेपाली जाति जहाँ जहाँ पुगेका छन् त्यहाँसम्म पनि विस्तार भएको छ। भानुभक्तकै कारण आज हामी संसारको जुनसुकै कुनामा पुगे पनि नेपालीका रूपमा परिचित हुन पाएका छौँ। आज हामी भानुभक्तको जन्मस्थलमा उभिएका छौँ। भानुभक्तले यही भूमिमा हुर्के बढेर काव्यकृतिहरू सिर्जना गरे। त्यसैले हामीले भानुभक्तप्रति गर्ने सच्चा श्रद्धाञ्जली भनेको उनको जन्मभूमिलाई नेपाली भाषा, साहित्य र संस्कृतिको त्रिवेणीका रूपमा विकास गर्नु हो। यस्तो प्रयास निकै अघिदेखि प्रारम्भ हुँदै आएको पनि छ। नेपालमा 2007 सालको जनक्रान्तिले एकतन्त्रीय जहानिया शासनलाई फ्याँकेको मात्र थिएन, नेपाली समाजलाई खुला आकाशमा सास फेर्ने अवसर पनि प्रदान गरेको थियो। त्यही खुला आकाशमा उभिएर रमघालीहरू 2008 सालमा भानु पुस्तकालय थापना गरी जन्मस्थलको विकासका निम्ति जुर्मुराएका थिए। म यहाँ पण्डित ज्ञानहरि पण्डितलाई विशेष रूपमा सम्झन चाहन्छु।